हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो भन्छ, त्यस्तै हो। तर पनि
म अरूको आस, बन्दिनँ म जिउँदो लास। त्यो बिरुवा अहिले निकाल्नु पर्दैन, 2 मिनट पहिला सुनौँ, एकछिन निकालौँ न है।
Thank you, यो पनि रोपिसकियो, बहिनीलाई पनि धन्यवाद। कहाँबाट हिँड्दै आएको यति धेरै? गाडी बिग्रियो क्या हो? यो बहिनी हेर न। सम्पूर्णमा नमस्कार, म रसिक थेबे र तपाईँलाई स्वागत छ मेरो युट्युब च्यानलमा। आज श्रमबारको दिन, तपाईँलाई थाहा छ हामी श्रमबारको दिन धरानमा चाहिँ विशेष गरी श्रमदान मार्फत विभिन्न किसिमका धरानका विकासका योजनाहरूलाई अगाडि बढाइरहेका छौँ र आजको यो श्रमबारमा चाहिँ हामी आइपुगेका छौँ धरानको खानेपानीको जलधार क्षेत्र आँपगाछीतिर आइपुगेका छौँ र आज पनि हामी बृहत जनसङ्ख्या, बृहत श्रमदाताको उपस्थितिमा चाहिँ श्रमदान मार्फत चाहिँ यहाँ वृक्षारोपण गरिरहेका छौँ। आज पनि हामी देख्न सक्छौँ विभिन्न सङ्घ संस्थाबाट र विभिन्न विद्यालयबाट र विभिन्न सामाजिक अभियन्ताहरू र श्रमदाताहरूको बृहत उपस्थिति रहेको छ आजको हाम्रो श्रमदानमा। तपाईँहरूलाई अगाडि यो देखाइरहेको छु मैले, अहिले चाहिँ वृक्षारोपण कार्यक्रम सुरु भइसकेको छ। र आज पनि सदाको हप्ता चाहिँ अत्यन्तै धेरै सङ्ख्यामा श्रमदाताहरूको उपस्थिति रहेको छ। आज हामी जलधार क्षेत्रमा छौँ, मैले तपाईँहरूलाई जानकारी गराइसकेको छु। यो चाहिँ आँपगाछी, यहाँदेखि भित्र अलिकति अगाडि गइसकेपछि हाम्रो खर्दो जलधार क्षेत्र छ। त्यो चाहिँ धरानवासीको मुख्य जलधार क्षेत्र रहेको छ। आज त्यसै क्षेत्रमा हामी वृक्षारोपण गरिरहेका छौँ। आज विशेष गरी यो क्षेत्रमा चाहिँ हामीले सयपत्रीको बिरुवाहरू लगाउने कार्य भइरहेको छ। किनभने गत वर्ष पनि हामीले यो धरानदेखि धनकुटा यो राजमार्ग छ जुन चाहिँ, त्यहाँसम्म चाहिँ हामीले पनि रिसानेको पुलदेखि लिएर माथि भेटारको थौजेन बुद्धसम्म चाहिँ हामीले सयपत्रीको बिरुवा रोपेर यो दुवै साइडमा चाहिँ हामीले पहिल्यै पहेँलो बनाएका थियौँ श्रमदान मार्फत। आज पनि हामी वृक्षारोपणको निमित्त चाहिँ विशेष गरी त्यही सयपत्रीका बिरुवा र अन्य बिरुवाहरू पनि रोप्न गइरहेका छौँ। र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु, मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुहोला यदि राम्रो लागेको खण्डमा। र तपाईँलाई धरानमा भइरहेको श्रम अभियान र श्रमबाट चलेको यो विकासको यो जुन चाहिँ जनलहरको अभियान छ त्यो कस्तो लाग्छ त्यसको लागि पनि प्रतिक्रिया दिनु अनुरोध गर्न चाहन्छु। र यदि कोही मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुको लागि अनुरोध गर्दै म भिडियोलाई अगाडि बढाउन चाहन्छु। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला।
अब एकछिन आउँदै गर्नेहरू अलिक आउनु होला। ल, अब सबैजना, अब सबैलाई म 2 मिनट जति चाहिँ चुप्प लागेर, 2 मिनट जति चाहिँ चुप्प लागेर सुनिदिनको लागि अनुरोध गर्न चाहन्छु है। मिलन भाइ, मिलन भाइ, त्यो बिरुवा अहिले निकाल्नु पर्दैन, 2 मिनट पहिला सुनौँ, एकछिन निकालौँ न है, 2 मिनट सुनौँ है। ल सबैजना शान्त बसिदिनुहोस् प्लिज। त्यो बिरुवा एकछिन निकालौँ हजुर, एकछिन निकालौँ होइन, एकछिन निकालौँ न, एकछिन थुप्रो काम हाम्रो कति छ कति छ। ल त्यहाँनिर अलिक अगुवाई गर्ने साथीहरूले चाहिँ मोटरसाइकल गाडीलाई चाहिँ यताबाट आउँदै गर्दा उताबाट आउँदै गर्दा दुई ठाउँमा नगर प्रहरी अथवा हाम्रो अगुवा श्रमदाताले स्लो भनेर यसो यसो स्लो भनेर भन्नु होला है, सिटी बजाउनु पर्दैन। तपाईँ ओमजी पल्लो कुनामा, पल्लो कुनामा बस्नुहोस्, पल्लो कुनामा बस्नुहोस्। माथिबाट आउनेलाई सिग्नल, ह्यान्ड सिग्नल दिने एकजना त्यो परको जीवनजी ऊ त्यहाँ हामीसँग केही छ, फुल पनि रोप्ने कामको लागि यहाँ आएका छौँ।
भनेको त्यो पछाडिको झाडी होइन, त्यो बनमारा र केही काँडा। ध्यान दिउँ है, सबैले ध्यान दिउँ ल। बनमारा र काँडा त्यसलाई हटाएर त्यसको ठाउँमा चाहिँ ठुल्ठुला वृक्ष हुने फलफुल प्रजातिका बिरुवाहरू हामीसँग यहाँ टन्नै छ, तपाईँहरूले लिएर आउनुभएको रहेछ। ती कुराहरू हामी रोप्नेछौँ।
हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, श्रम गरौँ सबै मिली बनाऊ यो देश।
हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। हेर्दिनँ म अरूको आश, बन्दिनँ म जिउँदो लास। सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। हलो सरी जोतिन्छु म, उताबाट भनेको जस्तो सुनेको छैन पछाडितिरबाट। हलो छरी जोतिन्छु म मेरै देशको माटोमा, आत्मनिर्भर बन्छु म स्वाभिमानको बाटोमा। वास्ता गर्नु छैन मैले कसले मलाई के भन्छ, आशा हेर्नु छैन मैले कसले मलाई के दिन्छ। ऐना हेर्दा जो देखिन्छ त्यो देश बनाउने। साह्रो भन्नु है, पछाडि बस्नेहरूले भनेको छैन जस्तो लाग्यो। ऐना हेर्दा जो देखिन्छ उही हो देश बनाउने। आफ्नो देश बनाउनु छ कसको आशा हेर्ने, म हुँ श्रमदाता। धन्यवाद छ। यहाँ बालबालिकाहरू आउनु भएको छ, ल्याउनु भएको छ। अभिभावकले बालबालिकालाई चाहिँ जस्ट अवलोकन गराउने हो है। ल।
भिर पाखाभरि चाहिँ वृक्षारोपण सुरु भइसकेको छ। साना साना केटाकेटीहरू पनि आएको छ आज चाहिँ सेन्टरको। यहाँ स्कुल जाने साइड हो। र यसरी चाहिँ अहिले वृक्षारोपण सुरु भइसकेको छ हाम्रो यो जलधार क्षेत्रमा। आँपगाछीमा छौँ हामी। आँपगाछी विशेष गरी खर्दु खोलाको जलधार क्षेत्र हो यो, खर्दुको मुहान। मैले अघि तपाईँलाई जानकारी गराएको छु। अहिले पाखैभरि छ टन्नै। आज धेरै हुनुहुन्छ हामीसँग श्रमदाताहरू आज अत्यन्तै धेरै। तर अलिकति जोखिमको कुरा पनि छ, किनभने यो अब हाइवेको दुवै साइडमा चाहिँ हामीले वृक्षारोपण गर्नुपर्ने भएको कारणले गर्दाखेरि चाहिँ अलिकति जोखिम हुनसक्छ। तर यसलाई हामीले सचेतना अपनाएर सचेत भएर चाहिँ अलिकति एउटा होइन, सावधानीपूर्वक काम गर्नुपर्ने हुन्छ। र हामीले यसको लागि पनि यहाँ सम्पूर्ण तयारी गरेका छौँ। दुवै साइडमा हामीले नगर प्रहरीदेखि लिएर अन्य अभियानकर्ताहरूलाई हामीले राखेर गाडीलाई यो जुन चाहिँ टर्निङ पोइन्ट छ जहाँ चाहिँ हामीले काम गरेको छ त्यो क्षेत्रलाई चाहिँ अलिकति स्लो गर्नको लागि चाहिँ अलिकति परै हामीले चाहिँ राखिसकेका छौँ मान्छेहरू। त्यसै कारणले गर्दा अलिक सुरक्षितै छ भन्नु पनि पर्छ, तर अलिकति रिस्क पनि हुन सक्छ। तर पनि विगतको वर्ष पनि यसरी नै गरेको थियौँ, एकदम राम्रो भएको थियो र आज पनि आशा गरेको छु निकै राम्रो हुनेछ। हाम्रो यो क्षेत्रमा वृक्षारोपण राम्रो भइरहेको छ। र अहिले भर्खरै एउटा रोपिसकेको छु मैले, भर्खर एउटा, किनभने अलिक एकछिन चाहिँ यताउता हेर्नुपर्ने भयो व्यवस्थापनको लागि। अब अझै एउटा लिएर राखिरहेको छु। अब यो पनि रोप्ने केही छिन, अहिले यो रोपिसकेको छु मैले। तपाईँहरूलाई रोपेको त अब देखाउन सकिनँ किनभने एक्लै छ होइन, खिचिदिने मान्छे छैन, त्यो भएको कारणले गर्दाखेरि अब अगाडि रोपिसकेपछि यो भिडियो बनाइरहेको छु। र अहिले चाहिँ पानी पनि सिमसिम सिम परिरहेको छ। यो चाहिँ विशेष गरी अब अलिकति हाइटमा भएको कारणले गर्दा फेरि अहिले बर्खाको समय पनि छ र पानी पनि परिरहेको अवस्था हुन्छ प्रायः। अनि तलतिर चाहिँ हामी आउनुभन्दा अगाडि निकै चर्को घाम लागेको थियो, अहिले माथिबाट चाहिँ सिमसिम पानी पर्न थालेको छ। अलिक रमाइलो त रमाइलो हुन्छ, तर पनि अब कतिपय श्रमदाताहरूसँग केटाकेटीसँग चाहिँ अब त्यो पानीबाट जोगिनको लागि होइन रेनकोट छाताहरू नआउनु सक्छ होइन, त्यसले गर्दाखेरि अलिकति समस्या हुनसक्छ। तर पानी पर्दा चाहिँ केही समस्या चाहिँ होला जस्तो छ, तर पनि हामी चाहिँ गर्छौँ। र एउटा चाहिँ सक्यो भर्खरै, अब एउटा बाँकी। कम्पिटिसन चलिरहेछ हो,
हजुर, हाम्रो अब यो अर्को राउन्ड चाहिँ यही 19 गते छ, त्यस पछाडि अरू राउन्ड हुँदै जान्छ।
त्यो डान्सिङ मात्रै हुन्छ कि अरू पनि?
डान्सिङको नि हुन्छ, सिङ्गिङको नि हुन्छ।
अहिले चाहिँ युनाइटेड के भएको छ अरे?
युनाइटेड पहिला नि मल्टी आर्ट्स थियो, अहिले डान्स एकाडेमी, त्यो चेन्ज भएको छ।
स्कुल लेभल हो अहिले
यो अहिलेको हजुर कम्पिटिसन स्कुल लेभलको।
कति क्लासदेखिको पाउने हो नि?
हाम्रो वा युकेजीहरू एलकेजीहरूदेखि लिएर 9सम्मको छ अहिले चाहिँ, त्यतिसम्म छ। पहिला चाहिँ 10सम्म थियो, अहिले चाहिँ 9सम्म गराउनु लास्टमा।
लास्टमा पनि त्यही सिकाउने होला होइन? डान्स पनि त्यही सिकाउँछ होला।
हजुर। ओए, यो फोटो खिच त, अरू गर, सरले मलाई मार्छ। तँ यो फुच्चीहरूको खिच त, ऊ त।
आफ्नो काम चाहिँ के फोटो खिच्ने सबैको पार्टिसिपेन्टहरूको?
ए होइन, उयो खने अनि ऊ बहिनीले खिच्दै हो, तर अनि एकछिन मैले खिच्दै थिएँ।
त्यो ड्राई रहेछ यो,
के को बोट हो यो चाहिँ?
थाहा छैन यो त सिस्नु रहेछ यार धेरै त तर
हाम्रो कतिलाई उयो गरिसकेछ त सिस्नु
आज फेरि पन्जा नै बिर्सेर लिएर सब सिस्नु चाहिँ खतम बनाइसक्यो यस्तो
पोलेर। आछि।
Thank you, यो पनि रोपिसकियो। पहिला पनि धन्यवाद। यस्तो भयो आज, यस्तो भयो, नङभित्र सबै माटो पस्यो, के गर्नु अब होइन। मेसाबले भन्नुहुन्छ, मेसाबको एउटा गीत छ, धेरै राम्रो एउटा गीत छ, हिलो होइन यो मेरो देशको माटो हो, धुलो होइन यो मेरो देशको माटो हो भन्छ। त्यस्तै हो। तर पनि अलिकति के समस्या हुँदो रहेछ भने खालि हात गर्दाखेरि चाहिँ वन जङ्गल भएको कारणले गर्दा सिस्नु जताततै सिस्नु भएको कारणले गर्दा अलिकति सिस्नुले चाहिँ चिल्ने चाहिँ बढी हुँदैछ। तर यो खासै हातले माटो छुँदा समस्या भएन होइन, यो प्राकृतिक कुराहरू हो होइन। स्वास्थ्यलाई पनि बरु यसले चाहिँ थप राम्रो गर्ने गर्छ। हामीले खुला हातले ढुङ्गा माटो छुँदाखेरि यो दुइटा अहिले रोपिसकेको मैले, पारिपट्टि एउटा अनि यतापट्टिको यो, र अहिले थुप्रो सङ्ख्यामा छ बिरुवा रोप्नेहरू भइरहेछ। हामी चाहिँ रोडदेखि यो मेन हाइवेदेखि वारिपट्टि छौँ, उता पारिपट्टि पनि काम भइरहेछ, श्रमदान भइरहेछ। अब पारिपट्टि जान्छु एकछिन। मेयर साहब बोल्दै हुनुहुन्छ, मेयर साहब बोल्दै हुनुहुन्छ।
र यसरी चाहिँ आज दिनैभरि हाम्रो चाहिँ वृक्षारोपण हुन्छ यो जलधार क्षेत्रमा। रमाइलो भइरहेको छ देशको निमित्त, धरान नगरको निमित्त हामी काम गरिरहेका छौँ। यो समयले र भाग्यले दिएको एउटा मौका हो। तपाईँहरू सम्पूर्णलाई पनि जोडिदिनुको लागि अनुरोध गर्न चाहन्छु, किनभने हिजोको विगतमा यस्ता होइन नगरमा कैयौँ नेताहरू आए, कैयौँ मेयरहरू आए, तर कहिले पनि सँगै उहाँहरूसँग चाहिँ संलग्न भएर चाहिँ हामी देश र नगरको लागि चाहिँ विकासको काममा कहिले जोडिने मौका पाएका थिएनौँ। यो चाहिँ एउटा एक युगमा आउने हुन्छ नि, युग पुरुषले लिएको एउटा अवसर हो, जसमा चाहिँ हामी पनि यो इतिहाससँग जोडिन मौका पाएका छौँ। त्यसैले चाहिँ म मेयर साहबलाई एकदम दिलदेखि धन्यवाद दिन चाहन्छु। र यसरी चाहिँ काम भइरहेछ। ल भिडियो अन्तिममा हेर्दै गर्नु होला है त, हेरेर साथ दिनु होला। सयपत्री यसरी यो टर्निङमा रोपिरहेछ। ठ्याक्कै यो हाइवेको चाहिँ टर्निङ एउटा ढिस्को जस्तो डिल छ, त्यहाँ सबैतिर चाहिँ सयपत्री। पहिलाको वर्ष नै सयपत्री रोपेर कति राम्रो यो टर्निङमा चाहिँ झललल पहेँलै पहेँलो भएको छ। अब यो आउने वर्ष पनि यो टर्निङमा चाहिँ यो सयपत्री फुलेर एकदम मनमोहक, रमाइलो, राम्रो, सुन्दर हुन्छ भन्ने आशा गरेको छु। टन्नै रोड पारी, अघि भर्खर रोड पारी थिएँ, अहिले रोड वारी आइपुगिसकेको छु। रोड पारी अझै काम धमाधम रोड पारी भइरहेको छ। अहिले रोडदेखि वारी यो जाल यो तारले घेरा पारेको गरेको भित्र तलसम्म अझै झाडीहरू फाड्दै फाड्दै, यो मनमरा झाडीहरू फाड्दै फाड्दै भइरहेको छ। आज हाम्रो श्रमदान चाहिँ वृक्षारोपण गर्ने कार्यक्रम। यो देखिरहेको सबै हरियो देखिन्छ, तर सबै सानसाना बुट्यानहरू, त्यो लहरा मनमरा झाडीहरू, ठुल्ठुलो रुखहरू छैन। त्यही भएको कारणले गर्दा अलिकति पानीको मुहान चाहिँ बढ्न नसकिरहेको अवस्था हो। र अहिले चाहिँ हामीले ठुल्ठुलो हुने प्रजातिका बिरुवाहरू चाहिँ लिएर रोपिरहेको छौँ। यो चाहिँ भोलिको दिनमा कालान्तरमा चाहिँ निकै ठुल्ठुलो रुख हुन्छ र यसले पानीको मुहान पनि बढाउने काम गर्छ। तल काम भइरहेछ, अब तलतिर जानुपर्ने हुन्छ। भर्खर 10:30 भयो, बिहानदेखि सुरु भएको, दिनैभरि रहन्छ, करिब 2-3 बजीसम्म आजको हाम्रो श्रमदान। रोड पारी पनि त्यत्तिकै मात्रामा श्रमदान हुन्छ, रोड वारी पनि त्यत्तिकै हुनुहुन्छ।
ल क्याच। क्याच।
आम्मा, अझ लाइन लामो भइसकेको छ त नि, अघि त थिएन त लाइन।
Line by line, line by line, line by line.
बिरुवा लानुहोस् यहाँबाट, हामी माथिबाट झार्दैछौँ। अरे छोटो छोटो हुन थालेछ त अहिले त यार। ए ल तपाईँलाई पनि दिएँ, लिनुहोस्।